म गाडी चलाउँछु, मसँग लाइसेन्स छैन, यसको अर्थ म हाइवेमा गाडी लिएर हिँड्दिनँ। यो साल गत सालको भन्दा यात्रु थोरै चाप होला, तर विगतको जति चाप हुँदैन जस्तो लाग्छ। जस्तो गत साल पनि कोभिडकै प्रभावमा थियो र त्योभन्दा अगाडिको जस्तो चाप चाहिँ यो साल पनि हुँदैन होला भन्ने लाग्छ मलाई। किनभनेदेखि कोभिडको कारणले गर्दाखेरि गाउँघरमा गएका धेरै मानिसहरू राजधानी फर्केका छैनन्। कलेजहरू स्कुलहरू सञ्चालन नभएको कारणले गर्दाखेरि राजधानी फर्केका छैनन्। मजदुरहरू पनि यहाँ चाहिँ अब काम चाहिँ नखुलिरहेको सन्दर्भमा मजदुरहरू पनि कतिपय फर्केका छैनन्। त्यसो भएको कारणले गर्दाखेरि विगत वर्षहरूको गत वर्ष चाहिँ होइन, तर विगत वर्षहरूको जस्तो ठुलो चाप चाहिँ होला जस्तो लाग्दैन मलाई। तैपनि गत सालको भन्दा अहिले चाप अलिकता बढ्ने जस्तो देखिन्छ। र यसलाई चाहिँ हामीले अलिक व्यवस्थित बनाउन योजना बनाएर लाग्यौँ भने सम्भव छ। यो दसैँको बेलामा, चाडबाडको बेलामा अत्यन्तै दरदराको स्थिति हुने र यो बेला धेरै दुर्घटनाहरू भएर तपाईँको दुर्घटनाहरू भएका घटनाहरू पनि छन्। क्षमताभन्दा बढी यात्रुहरू बोक्ने। अब हामीले चाहिँ रुटमा चलिरहेका भन्दा चाहिँ अन्य गाडीहरूलाई पनि रुट पर्मिट दिन्छौँ र कतिपय गाडीहरू चाहिँ काठमाडौँमा चाहिँ लोकल यहीँ चलेका गाडीहरू पनि लामो रुटमा चाहिँ यात्रुहरू लिएर जाने भएको हुनाले ती गाडीहरू कन्डिसनमा नभएको कारणले गर्दाखेरि पनि, त्यो यान्त्रिक कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भएका छन्। हामीले देख्छौँ हाम्रो यहीँ चाहिँ अब चाहिँ यहीँ लोकल रुटको, खास गरिकन उपत्यकाभित्र लोकलमा रुटमा चल्ने गाडीहरू चाहिँ दसैँको समयमा चाहिँ तपाईँको रिजर्भ गरेर बाहिर जान्छन्, जुन गाडीहरू कन्डिसन नभएको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भएका छन्। अब यसलाई अब रुट पर्मिटकै विषय पनि यो 5 दिन भनेर भनेको छ। यो 5 दिन त्यति व्यवहारिक होला जस्तो लाग्दैन। हामीले जाने कुरालाई मात्र मध्यनजर राख्यौँ, फर्कन सबै एकैचोटि फर्काइँदैन भन्ने एनालाइसिस हो, त्यो पनि हो। हुन चाहिँ जाँदाखेरि चाप हुन्छ, फर्कँदा कोही तिहारसम्म बस्छन्, कोही अब बिस्तारै फर्कन्छन्, चाप हुँदैन भन्ने हो। तर हामीले अब फुलपातीको दिनदेखि गणना गरेर गर्ने भने टिकाको भोलिपल्टसम्म मात्र हुन्छ। टिकाको द्वादशी दिनसम्म त अफिसहरू पनि बन्द हुन्छन्। त्यसो भएको हुनाले फर्किने चाप चाहिँ द्वादशीको पछिल्लो दिन पनि सम्म पनि एकदमै चाप हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई अलिकति समय बढाउनु पर्छ कि यताको जस्तो फुलपाती, अष्टमी, नवमी, दशमी 4 दिन यताको जस्तो उता 4 दिन त लानु नपर्ला, तर पनि उता पनि कम्तीमा 3 दिन चाहिँ एकादशी, द्वादशी र त्रयोदशीसम्म चाहिँ गर्दाखेरि 4 दिन लगभग 7 दिन, धेरै पनि होइन, 2 दिन मात्र बढाइदियो भने पनि अलिकति सहज होला। किनभनेदेखि एकादशीको दिन फर्किन त्यति हुँदैन, द्वादशी र त्रयोदशीको फर्किने चाप बढी। एउटा त्यो कुरो राखेँ मैले। अर्को चाहिँ अब यो अनलाइन टिकटलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। यात्रुहरू चाहिँ रातिदेखि गएर चाहिँ तपाईँको टिकट लिनको लागि चाहिँ लाइन लाग्ने, नसुतिकन लाइन लाग्ने, लाइन लाग्दा लाग्दै टिकट सकिने र बिचौलियाहरूले चाहिँ बिचमा काम गर्ने, विगतको अनुभव त्यही छ। त्यसो भएको हुनाले हामीले अनलाइन टिकटलाई चाहिँ एकदम व्यवस्थित गर्न सक्यौँ भने कोभिडको महामारीको बेलामा यात्रुहरूको भिड पनि नहुने, त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा पनि यसले चाहिँ राम्रै गर्ला। अर्को कुरो चाहिँ अब चाहिँ सहज ढङ्गले चाहिँ दुःख नपाइकन यात्रुहरूले टिकट पाउने। अनलाइन सिस्टम प्रयोग गर्नको लागि चाहिँ यात्रुहरू सक्षम हुन्छन् जस्तो मलाई लाग्छ। किनभनेदेखि चाहिँ सबैले जानेका हुँदैन, सबैको पहुँच हुँदैन, तर त्यो जान्ने पहुँच भएको ठाउँमा गएर त्यो राति गएर लाइन बस्नुभन्दा यताको सेवा लिन सजिलो हुन्छ। जान्ने मान्छे अनलाइन टिकट काटिदिने ठाउँ आफ्नो त्यो सम्पर्कका कोही व्यक्ति कहाँ गएर भनेर टिकट काट्ने कुरा चाहिँ सहज हुन्छ। नजान्ने मान्छेले त्यो प्रयोग गर्छ, तर राति गएर लाइन लाग्ने कुरा र अनि टिकट नपाउने कुरा त्यो समस्या छ। त्यस कारण चाहिँ अनलाइन टिकटिङलाई चाहिँ अब यात्रुहरूको कतिको पहुँच हुन्छ, कतिको प्रयोग गर्छ भनेर हामीले भने हामी व्यवस्थापन गरेर जाउँ र यात्रुले यसलाई प्रयोग गर्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढौँ भन्ने लाग्छ। अब यो लाइसेन्सकै विषयमा अलिकति कुरा उठिहाल्यो, सचिवज्यूले पनि राख्नुभयो, डिजी साहबले पनि राख्नुभयो। अब यसलाई व्यवस्थित गर्न अत्यन्तै जरुरी छ। योभन्दा अगाडिको बैठकमा पनि यो विषयमा कुराकानी उठेको हो, हामीले भनेको पनि यो यातायात व्यवस्था विभाग यातायातको कामलाई चाहिँ हामीले जुन प्रदेशमा हस्तान्तरण गऱ्यौँ, प्रदेशको मातहतमा राख्यौँ, यसले अर्को अराजकता सिर्जना गर्दैछ। सबै प्रदेशहरू चाहिँ अब स्वतन्त्र छन्। अब चिठी नै अघि यातायात कार्यालयको एउटा चिठी नै हामीले पढेर सुनिहाल्यौँ।
त्यस कारण सङ्घको निर्देशन मान्न उनीहरू संवैधानिक हिसाबले पनि अब बाध्य छैनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब प्रदेश पछि चाहिँ फरक फरक नियम बन्यो। अब यहाँ प्रदेश पछि फरक फरक नियम बन्यो, जसले गर्दाखेरि चाहिँ एकरूपता नआउने। त्यो कारणले गर्दाखेरि चाहिँ यो लाइसेन्स वितरणको कामलाई चाहिँ केन्द्रमै राख्नुपर्छ र बरु केन्द्रमा राखेर यसलाई चाहिँ सेन्ट्रलाइज गर्ने होइन क्या, पोलिसी एउटै बनाउने, तर काम त डिसेन्ट्रलाइज गर्छौँ नि हामी। जस्तो अहिले प्रदेशले चाहिँ विभिन्न ठाउँमा चाहिँ सेवा दिनको जति जति कार्यालय राखेको छ नि, त्योभन्दा बढी कार्यालय चाहिँ हामी केन्द्रको तर्फबाट राखेर चाहिँ सेवा प्रवाह गर्न सक्यौँ भने त प्रदेशमा चाहियो, प्रदेशमा चाहियो भन्ने आवाजै उठ्दैन नि। काममा हाम्रो सेन्ट्रलाइज भयो भने, सेवा पाउने कुरामा अप्ठ्यारो भयो भने नै यो कुरा उठ्ने हो। त्यसो भएको हुनाले सेवा विस्तार गरौँ, तर यसको चाहिँ अब केन्द्रमा राख्ने गरी चाहिँ यो जानुपर्छ र त्यही ढङ्गले चाहिँ निर्देशन गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। अब यो अर्को चाहिँ अहिले एउटा गाडीको विषय पनि कुरा उठाएको थियो, सर्वोच्च अदालतले चाहिँ अब एउटा निर्देशन गरे भन्ने। अब यो चाहिँ हुँदो रहेछ, म आफै भोगेको कुरा हो। म गाडी चलाउँछु, मसँग लाइसेन्स छैन, यसको अर्थ म हाइवेमा गाडी लिएर हिँड्दिनँ, किनभनेदेखि लाइसेन्स नभएको मान्छेले चाहिँ लिएर हिँड्नु हुँदैन। म मेरो गाडी चाहिँ जिल्लातिर जाँदाखेरि सजिलो ठाउँहरूमा त्यता चाहिँ अलिकति चाप नभएको ठाउँमा चलाउँछु गाडी, तर अब लाइसेन्स नभएको कारणले गर्दा गाडी लिएर हिँड्न मिलेन। अनि म मेरो गाडी लिएर म चाहिँ ट्रायल सेन्टरमा गएर मैले दिँदाखेरि म पास गरेको छु, तर मैले दुईचोटि ट्रायल दिएँ, म दुवैचोटि फेल भएँ त्यहाँको गाडी प्रयोग गर्दाखेरि। त्यहाँको गाडी प्रयोग गर्दा कि अब त्यही गाडी चाहिँ जुन गाडी चाहिँ लाइसेन्स दिनको लागि ट्रायल सेन्टरमा प्रयोग हुन्छ त्यही गाडी चाहिँ एक दुई दिन प्र्याक्टिस गऱ्यो भने हुँदो रहेछ, तर अझै आफ्नो गाडीमा प्र्याक्टिस गरेर ट्रायल सेन्टरमा पनि आफ्नो गाडीमा चाहिँ प्र्याक्टिस गरेर चाहिँ ल म सक्छु भनेर गएर त्यहाँको गाडी चलाइसकेपछि मेरो अनुभव मैले पनि सकेको थिइनँ। त्यही गुनासो अन्तबाट पनि आएको होला। अब यसलाई चाहिँ अब चाहिँ फेरि सर्वोच्चले नि तिनै गाडी प्रयोग गर्नुपर्ने बाध्यतात्मक अवस्था बनायो भन्ने कुरा छ। अब यसलाई कसरी हामी जान सक्छौँ, सर्वोच्चको निर्देशन पनि मान्नै पर्यो, त्यसमा दायाँ बायाँ गर्न पनि सकिँदैन। अब त्यो कन्ट्र्याक्ट तोड्न सक्ने अवस्था के छ, कसरी त्यसलाई अलिकता चाहिँ अब आफ्नो निजी सवारी साधन लिएर गएर ट्रायल दिने व्यवस्था गर्दा यो राम्रो नै हुन्छ। अब यो सडकसँग सम्बन्धित र आगामी वर्षका योजनाहरूको सन्दर्भमा चाहिँ अहिले अलिकति हल्ला खल्ला भयो। यो प्रतिस्थापन विधेयक आइसके पछाडि अब हिजोको सरकारले चाहिँ जुन ल्याएका रातो किताबमा चाहिँ राखेका सडकहरू चाहिँ धेरै सडकहरू चाहिँ कतिपय चाहिँ सडक काटिएको, कतिपय सडकहरू चाहिँ अब हाललाई स्थगन भएको, काम नगर्नु भन्ने भनेको, त्यसको कारणले गर्दाखेरि चाहिँ एकदम अन्यलता सिर्जना भयो। 1400 भन्दा बढी सडकहरूको काम चाहिँ स्थगन भयो भन्ने कुरा आएको थियो। अहिले सचिवज्यूकै कुरा सुन्दा पनि साना सडकहरूको काम चाहिँ अहिले रोक्नु भन्ने हामीलाई निर्देशन भएको हुनाले त्यसको कामलाई ठेकापट्टाको व्यवस्थापनलाई हिजोको चाहिँ बजेटमा आएका ती कामहरूलाई चाहिँ हामीले अगाडि बढाएको छैनौँ भन्दाखेरि सायद त्यो कुरोले पुष्टि पनि गर्छ होला। जस्तो चाहिँ अब पूर्वाधारसँग सम्बन्धित सडकहरू थिए हाम्रो 24 लाखका सडकहरू भनेर जुन हामी भन्छौँ त्यो ठुलो सङ्ख्यामा थियो। ती सडकहरूको काम के हुने? अर्को निर्वाचन क्षेत्र रणनीतिक सडकहरू थिए। निर्वाचन क्षेत्र रणनीतिक सडकको कतिपय ठाउँहरूमा चाहिँ त्यसको ठेक्का पनि व्यवस्थापन भइसकेको छ, जसको चाहिँ हिजै चाहिँ तपाईँको डिपिआर बनिसकेको, आइए गर्नुपर्ने ठाउँमा आइए गरिसकेका, आवश्यक कामहरू भइसकेका ठाउँमा चाहिँ ठेक्का व्यवस्थापन पनि भएका छन्। ठेक्का व्यवस्थापन भएर अगाडि चाहिँ गएका ती सडकहरूको अवस्था के हुने? त्यसो भएको हुनाले यो एउटा अन्यल स्थिति भयो। अझै पनि चाहिँ अब चाहिँ मन्त्रालय चाहिँ स्पष्ट छैन कि जस्तो लाग्यो, किनभने बजेट भर्खरै पास भएको हुनाले आइ नसकेको हुनाले स्पष्ट नभएको हो कि के हो। अब यो निर्वाचन क्षेत्र रणनीतिक सडक के हुने, पूर्वाधार सडक के हुने, अब वैकल्पिक मार्गको सडक के हुने, जस्तो मैले सुन्दैछु वैकल्पिक मार्गमा चाहिँ अरू सडकहरू थपिएर आउँदैछन् रे भन्ने सुन्दैछु। यदि हिजो राखिएका सडकहरूको चाहिँ आयोजना पूर्व तयारीका कामहरू चाहिँ नगरिकन चाहिँ सडकहरू राखियो, त्यसको डिपिआर तयार नगरिकन होइन सडकहरू राखियो, अन्धधुन्द हिसाबले सडकहरू राखिएको कारणले गर्दाखेरि ती सडकहरूलाई चाहिँ अहिले स्थगन गरे भन्ने यदि त्यो लजिकमा जाने हो भने अब यो वैकल्पिक मार्गका सडकहरू चाहिँ धेरै थपिएर आएछन् रे, अब त्यसको चाहिँ कहाँ पूर्वाधारहरू तयार भयो त, त्यसको चाहिँ कहाँ चाहिँ डिपिआर भयो त, कहाँ चाहिँ तपाईँको चाहिँ आयोजना पूर्व तयारीका कामहरू भयो त? त्यसो भएको हुनाले यी कुराहरू आफैमा मिल्दैनन्। र यो हिजो हामीले सुरुवात गरेको राज्यको पनि लगानी भइसकेका ती सडकका कामहरू स्थगन गर्नु हुँदैन, ती सडकका कामलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसै गरी रणनीतिक पुलहरूको कुराहरू छ, कतिपय कुरा रणनीतिक पुलहरू काममा अगाडि बढिसकेका छन्। स्थानीय सडक पुल पनि अघि पनि प्रस्तुति गर्नुभयो, स्थानीय सडक पुल पनि हामीले बनाइरहेका छौँ, ती हस्तान्तरण हुन बाँकी छन्, कतिपय निर्माणका क्रममा छन्। त्यसो भएको हुनाले यी कामहरूलाई चाहिँ हामीले चाहिँ अब निरन्तरता दिनुपर्छ। अब अहिलेको चाहिँ अब प्रतिस्थापन विधेयकमा चाहिँ कसरी आएको छ, यसमा पनि अब बजेट पास भइसकेको छ, लगभग अब सचिवज्यूलाई यी विषयवस्तुहरू सबै प्रश्न भइसकेको, अलिकति प्रश्न।
प्रश्न पारिदिन पाए राम्रो हुन्छ भन्ने लाग्छ। र अनि यो दसैँ तिहारकै सन्दर्भमा खास गरिकन चाहिँ हामी दसैँभन्दा अगाडि चाहिँ सडकहरू चाहिँ हामी चाहिँ मर्मत सम्भार गर्छौँ। खास गरिकन बाढी पहिरो पानीहरू चाहिँ धेरै चाहिँ अब झरेका हुन्छन्, तिनीलाई सफा गर्ने काम गर्नुपर्ने हुन्छ। जस्तो अहिले पनि कतिपय जस्तो मध्य पहाडी सडककै कुरा गर्ने हो भने मध्य पहाडी सडक धेरै ठाउँमा यसरी पानी पनि अधिक पऱ्यो, धेरै ठाउँमा पहिरोहरू झरेको छ र त्यसको चाहिँ अब चाहिँ अहिले एकतर्फी चाहिँ बाटो खुलाएर यातायात सञ्चालन गरिएको छ। अब दसैँको समयमा सडकको के अरे यातायातको एकदमै चाप हुन्छ। दसैँको समयमा यातायातको चाप हुने बित्तिकै त्यो एकतर्फी खुलेको सडकले गर्दाखेरि त्यहाँ अवरोध सिर्जना हुने, फेरि जाम हुने, अर्को समस्या सिर्जना हुन्छ। त्यसो भएको हुनाले ती खसेको माटोको कामहरूलाई व्यवस्थापन गर्ने, पहिरोहरू सफा गर्ने काम चाहिँ दसैँ अगाडि चाहिँ हामीले गर्ने गरी चाहिँ गयो भने यातायातलाई चाहिँ सहज ढङ्गले चाहिँ अगाडि लान सकिन्छ होला भन्ने लाग्छ। अनि अर्को चाहिँ यो हामीले मापदण्ड एउटा परिवर्तन गर्नुपर्ने कुरो अहिले पनि आयो, अस्ति नै एकचोटि कुरा उठेको थियो। यो चाहिँ 50 करोडभन्दा बढीको सडकको मात्रा चाहिँ के अरे लागतका सडकहरूको आयोजनाहरूको मात्रा चाहिँ बहुवर्षमा जाने पनि अत्यन्तै अव्यवहारिक कुरा हो। यो एक वर्षमा चाहिँ तपाईँको चाहिँ 50 करोड चाहिँ खर्च गर्न सक्ने क्षमता कतिको छैन, कतिको लागतै त्यति छैन, लागत त्यति छैन, बजेट त्यति छुटिएको छैन, बहुवर्षमा गरेर सक्नुपर्ने छ। जस्तो 20 करोड चाहिँ लागत भएको आयोजनाको यो वर्ष चाहिँ 10 करोड भयो भने त्यसलाई चाहिँ हामीले बहुवर्षमा लगेर सक्नुपर्ने हुन्छ, ठेक्का बहुवर्ष गरेर जानुपर्ने हुन्छ। कतिपय आयोजना त्यति खर्चै गर्दैनन्, कतिपय आयोजनाहरूको चाहिँ 50 करोड मात्र लागतले पनि पुग्दैन। त्यसो भन्दा यो व्यवहारिक छैन क्या, यो व्यवहारिक छैन। यसको मापदण्ड चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले यिनी कुराहरू राखेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य यज्ञेश सुनुवारज्यू।